आज म लिएर आएको छु टिफिन रेसिपी, आलु र चिउराको टिफिन रेसिपी। एकदमै सजिलैसँग घरमा बन्ने र बच्चाहरूले पनि मिठो मान्ने। यो रेसिपी बनाउनको लागि सबभन्दा सुरुमा मैले लिएँ थोरै चिउरा अनि यसलाई चाहिँ राम्रोसँग पखालेँ। मैले यसलाई दुईचोटि पखालेको छु। एकदमै सजिलैसँग घरमा मजासँग बन्ने रेसिपी हो यो। अब म एउटा आलु, उसनेको आलु लिँदैछु। यसलाई चाहिँ मैले सानो सानो पिस गरेर काट्छु। यसरी मैले सानो सानो पिस गरेर काटेँ। अब म यसलाई चाहिँ फ्राई गर्छु। अब मैले उता भाँडोमा तेल बसालिसकेको छु। अब म उसनेको आलुलाई चाहिँ म फ्राई गर्छु। यसरी यो उसनेको आलुलाई चाहिँ म हल्का हल्का रातो हुने गरी म फ्राई गर्छु। तपाईँले यसमा प्याजहरू जे पनि राख्न सक्नुहुन्छ, तर मेरो बच्चालाई चाहिँ मन नपर्ने भएको हुनाले म धेरै यताउता केही राख्दिनँ। एकदमै सिम्पल बेसिकवाला टिफिन रेसिपी हो यो। अब यसमा चाहिँ म थोरै बेसार, नुन, थोरै जिरा धनियाँको धुलो मसला र थोरै रातो धुलो खुर्सानी अब यसलाई मैले राख्छु। मेरो बच्चालाई चाहिँ धेरै एकदमै मसलादार घिउ हाल्ने त्यस्तो त्यस्तो केही पनि मन पर्दैन। उसलाई चाहिँ नर्मल तेलमै पकाएको मनपर्छ प्रायः खानाहरू। यसरी आलु चाहिँ हल्का हल्का, धेरै धेरै पनि रातो बनाउँदैन, हल्का हल्का ब्राउन जस्तो भएपछि मैले यसमा धोएर राखेको चिउरा राख्दैछु र यसलाई चाहिँ म चलाउँछु। अब यसरी आलु र चिउरालाई चलाउने। अब यो यसरी पाकेको छ। अब यो रेडी भइसकेको छ। एकदमै सजिलो, एकदमै छिटो बन्ने टिफिन रेसिपी हो। बच्चालाई पनि मनपर्छ यस्तो। र यसरी मैले टिफिन बक्समा राख्दैछु। यसरी मैले आलु र चिउराको टिफिन मैले मेरो बच्चालाई बनाइदिएँ। उसलाई चाहिँ यस्तै नर्मल सादा सिम्पल खालको मनपर्छ र थोरै सलाद पनि गराइदिउँ भनेर चाहिँ मैले थोरै काँक्रा काटेको थिएँ र यसमा म थोरै कालो नुन राखेर थोरै चाहिँ डब्बामा राखिदिन्छु। यसरी मेरो आज बच्चालाई चाहिँ मैले टिफिन बनाइदिएँ। एउटा केरा पनि राखिदिएँ। उसलाई चाहिँ एकदमै मन परेको थियो।